सर्वप्रथम हाम्रो परमेश्वरलाई धन्यवाद होस्। अनि आजको दिन फेरि पनि म प्रीति लिम्बू तपाईहरुको माझमा आराधनाको समय लिएर आएको छु। सबै मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आज असल शुक्रबार अथवा प्रभु येशूले तपाईँ र हाम्रो निम्ति दिनुभएको बलिदानको दिन सम्झना गर्ने दिन हो। अनि यो बलिदान सम्झना गर्दै गर्दाखेरि मैले तपाईहरुको माझमा पनि मत्ती 27 अध्यायको 27 देखि 44 सम्मको पदलाई पढ्ने योजना बनाएको छु। आउनुहोस्, अब यो वचन पढेर हामी केही समय प्रभुसँग हामी आराधनामा जाउँ। मण्डली परिवार, तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने, तपाईँहरू बिजी हुनुहुन्न भने मेरो यो वर्सिपको समयलाई, परमेश्वरको वर्सिपको समयलाई अनि मेरो लिडिङको समयलाई तपाईँहरूको मोबाइलमा स्क्रिनमा यदि आयो भने केही समय टाइम निकालेर मग्न भएर प्रभुसँग आराधनामा समय बिताउनमा अनुरोध गर्दछु। म यो वचनलाई अध्ययन गर्न लागेको छु। यहाँ यसरी लेखिएको छ, तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगेर जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदीहरूका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिए दिए र उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्डाउन लगे। जाँदा जाँदा तिनीहरूले सिमोन नाउँ भएको कुरेनीको एकजना मानिसलाई भेटाएर तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लगाए। तब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ। तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाख मध पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहुदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचाएर परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरू सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलीहरूको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्छौँ। त्यसले परमप्रभुमा भरोसा राख्छ। उहाँले परमेश्वरले त्यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा देऊन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्ड्याएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरे। परमेश्वरको वचनमा मैले पढिसकेँ अनि तपाईँहरूले सुन्नुभयो हैन। प्रभु येशूले तपाईँ र मेरो निम्ति सहनुभएको यो गिल्ला, यो अपमान चाहिँ एउटा प्रतीक हो। तपाईँ र मैले पनि प्रभु येशूलाई पछ्याउनेहरूले पनि यस्तै प्रकारको गिल्ला अपमानहरू सहनु पर्ने अवस्थाहरू आउँछ भन्ने एउटा प्रभुले अघिबाट नै सहेर, उदाहरणको रूपमा उहाँले सहेर जितेर विजय हासिल गरेर यी सबै परीक्षाहरूबाट विजय हासिल गरेर उहाँले हाम्रो निम्ति एउटा उदाहरण बनिसक्नु भएको छ। यस कारणले गर्दा तपाईँ र मैले पनि हाम्रो जीवनमा हामीले प्रभु येशूलाई पछ्याउँदै गर्दा, उहाँको एउटा चेला हुँदै गर्दा, उहाँलाई भक्ति चढाउँदै गर्दाखेरि हैन, हामीले हाम्रो जीवनमा धेरै प्रकारका कुराहरू हामीले सहनुपर्छ। मैले पनि यी धेरै कुराहरू मैले सहेको छु हैन। प्रभु येशूले जसरी अपमान सहनुभयो त्यस्तै खालको अपमानका कुराहरू, गिल्लाका कुराहरू हैन। अनि प्रभु येशूले यहाँनिर हाम्रो निम्ति यति धेरै कुराहरू भोग्दै हुनुहुन्थ्यो, गिल्लाका कुराहरू भोग्दै हुनुहुन्थ्यो, अपमानका कुराहरू उहाँले भोग्दै हुनुहुन्थ्यो, उहाँलाई थुकिँदै थियो, उहाँलाई निन्दा गरिँदै थियो हैन। उहाँको कुराहरू लिएर यसले त यस्तो भन्थ्यो खै त भन्ने कुराहरू क्वेसनहरू गरिँदै थियो हैन। नमिठो त्यो फोहोर कुराहरू खुवाइँदै थियो अनि उहाँको वस्त्र फुकालेर यसले त राजा भन्थ्यो भनेर एउटा अपमान गरिँदै थियो, शिरमा काँडाको मुकुट लगाइँदै थियो। अनि उहाँले तर यी जति कुराहरू भोग्नुभयो, जति कुराहरू उहाँले सहनुभयो, यी सब चाहिँ हाम्रो निम्ति थियो। उहाँले केही पनि बोल्नु भएन। अनि हामी पनि आज तपाईँ र म पनि हाम्रो जीवनमा जति गिल्लाका कुराहरू आउँछ, जति पनि एउटा सतावटका कुराहरू आउँछन्, हामीले पनि केही नभनी हामी भोगिराखेका छौँ, सहिराखेका छौँ प्रभुको निम्ति, होइन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने प्रभु येशूलाई एउटा पुजाहारीहरूले पनि, होइन, शास्त्रीहरूले पनि, धर्मगुरुहरूले पनि अपमान गरेको, अनि उहाँलाई अरूलाई त बचायो, खै त यसले आफूलाई चाहिँ बचाएको भनेर एक प्रकारको त्यो ईर्ष्यालु कुराहरू गरिराखेको, होइन। अनि त्यस्तो अवस्थाबाट गुज्रिँदै गर्नुहुँदाखेरि प्रभु येशू आज हामी पनि कतिचोटि हामी पनि होइन, अनि ठुला अभिषेक्त जनहरूबाट अनि आफूभन्दा ठुला सेवक सेविकाहरूबाट अनि हामीले पनि यस्ता खालका सतावटहरू हाम्रो जीवनमा पनि भोग्नुपर्छ, होइन। अनि प्रभु येशू आफैले पनि यस्तो कुराहरू भोग्नु भएको छ। तर यी सब कुराहरू केही पनि होइनन्। प्रभु येशूले अघि नै भन्नुभएको छ, अनि यी प्रभुको दास हुनेले प्रभुलाई साँचो तरिकाले पछ्याउँदै गर्ने मानिसले चाहिँ यी सब कुराहरू, प्रभुको निम्ति जिउने मानिसले चाहिँ यी सब कुराहरू सहेर अगाडि बढ्नुपर्छ। किनभने उसले कहिले पनि मानिसको खुसीको लागि, होइन, उसले आफ्नो जीवन जिराखेको हुँदैन, परमेश्वरको निम्ति बोलिराखेको हुन्छ, परमेश्वरको निम्ति जिराखेको हुन्छ, होइन, परमेश्वरको निम्ति ऊ हिँडिराखेको हुन्छ। अनि यस्तो कुराहरूले उसलाई कहिले पनि निराश पनि तुल्याउँदैन, हतोत्साहित पनि तुल्याउँदैन, होइन। तर अझ धेरै उत्साही बनाएर प्रभुको सिद्ध इच्छा के हो अझ धेरै जान्ने कुरामा उत्सुक भइरहन्छ। अनि एउटा कुरा चाहिँ असल कुरो चाहिँ के हो भने जब हामी यी सब सतावट र परीक्षाहरूबाट भएर जान्छौँ, त्यसपछि आउने महिमाले हामीलाई जहिले पनि उत्साहित तुल्याउँछ। म तपाईँलाई अनुरोध गर्दछु, आउनुहोस् अब हामी एकछिन प्रभु येशूले तपाईँ र मेरो निम्ति भोग्नुभएको कष्टमा हामी सामेल हौँ। हामी प्रभुलाई धन्यवाद दिउँ, उहाँलाई आराधना गरौँ। यहाँ एकजना सिमोन भन्ने व्यक्ति हुनुहुन्छ, अनि जसले चाहिँ त्यो समयमा प्रभु येशू ख्रीष्टको एउटा क्रुस बोक्ने मौका पाएको छ। यो कुरा मलाई धेरै आशिष लाग्यो। अनि त्यो समयमा बोक्दाखेरि त सिमोनलाई अनि गरौँ भयो होला, होइन, अनि एउटा डरमा, सिपाहीहरूको डरमा बोक्यो होला, अनि एउटा प्रभु येशूलाई हेर्दाखेरि दया लागेर पनि बोक्यो होला। तर जुन उसले यो त्यतिखेरको क्रुस बोकेको छ, अनि पछिबाट प्रभु येशूको बारेमा जब उसले जान्यो, प्रभु येशू ख्रीष्टको अधिकारलाई, उहाँको शक्तिलाई, उहाँ चाहिँ साँच्चै नै पुत्र हुनुहुँदो रहेछ, मुक्तिदाता हुनुहुँदो रहेछ भनेर पछि बुझ्यो, तब उसलाई कति धेरै गर्व लाग्यो होला। है, मैले यो कुराहरू अस्तिदेखि नै मैले सम्झिराखेको थिएँ। यसरी नै तपाईँ र मैले पनि आज प्रभु येशू ख्रीष्टको दुःख कष्टमा उहाँको क्रुस बोक्दै हामी हिँडिराखेका छौँ। भोलिको दिनमा हाम्रो जीवनमा पनि त्यो पछि आउने महिमाले चाहिँ हामीलाई कति धेरै खुसी तुल्याउँछ। यसकारण आनन्दित हुँदै, जोसिलो हुँदै, उत्साही हुँदै हामी दिनदिनै प्रभुको कष्टमा सामेल हुँदै हामी अगाडि बढौँ। प्रभुको कष्ट ती व्यक्तिहरूको जीवनमा नै आउँछ जसले चाहिँ सहन सक्छ। प्रभुको निम्ति चाहिँ जो जिउँछ उसकै जीवनमा कष्ट आउँछ, किनभने त्यसले मात्र सहन सक्छ। यदि सहन नसक्ने व्यक्तिको जीवनमा ती कष्टहरू, त्यो विरोधहरू, ती सबै कुराहरू आउँछ भने चाहिँ अनि उसले त्यो परीक्षामा, त्यो सतावटमा ऊ स्थिर रहन सक्दैन। है, जो स्थिर रहन सक्छ, जो प्रभुको निम्ति स्थिर रहिरहन सक्छ, उसको जीवनमा नै यी कुराहरू प्रभुले कतिचोटि अनि आउन दिनुहुन्छ। अनि जब ती कुराहरू सेलिन्छ, त्यो पछाडि प्रभुले हाम्रो निम्ति राख्नुभएको अनि त्यो मुकुट चाहिँ, त्यो अनन्तको प्रकाश चाहिँ अनि साँच्चै नै अविस्मरणीय हुन्छ। त्यो दुःख, त्यो कष्ट नै बिर्साउने, त्यो आत्मिक वेदना, त्यो सतावट नै बिर्साउने त्यो इनाम प्रभुले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। स्वर्गमा मात्र होइन, यो संसारमा पनि छ। मण्डली परिवार, आउनुहोस् अब हामी एकछिन हाम्रो प्रभु येशूले हाम्रो निम्ति भोग्नुभएको दुःख र कष्टमा हामी सामेल हौँ। हामी दिनदिनै दिनदिनै उहाँको कष्टमा सामेल भएर हामी गइराखेका छौँ। संसारले हामीलाई विरोध गरिराखेको छ, संसारले हामीलाई थुकिराखेको छ, कुटिराखेको छ, संसारले हाम्रो मण्डलीहरू भत्काइराखेको छ, हाम्रो परिवारहरू भत्काइरहेको छ, हामीलाई भत्काइराखेको छ, मारिराखेको छ, हाम्रो साथीहरूलाई खेदाइराखेको अवस्थाहरू छ। तर पनि हामी प्रभुको क्रुसमा सहभागी हुनुपर्ने भनेको चाहिँ यी अवस्थाहरूबाट गुज्रेर जाने हो। हाम्रो निम्ति अनन्तका कुराहरूलाई हामी हेरेर जिउँछौँ। मण्डली परिवार, एकछिन हामी प्रभुको उपस्थितिमा गम्भीर हौँ र मग्न हौँ। अनि हामी प्रभु येशू ख्रीष्टको दुःख र कष्टलाई हामी सम्झिनेछौँ अनि धन्यवाद चढाउनेछौँ। उहाँले हाम्रो निम्ति काँडाले गाँथेको मुकुट उहाँको शिरमा लगाउनु भयो। उहाँको हात र उहाँको खुट्टा काँटीले ठोकियो। अनि क्रुसको त्यो पीडा उहाँले तपाईँ र हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति उहाँले सहनुभयो।
उहाँलाई मृत्यु आयो, हामीलाई जीवन दिनको निम्ति उहाँले मृत्यु भोग्नुभयो। हामीलाई निको पार्नको निम्ति उहाँले चोट खानुभयो। हामीलाई आनन्द दिनको निम्ति उहाँले उहाँको हृदयमा हाम्रो निम्ति पीडा सहनुभयो, हाम्रो निम्ति बलि हुनुभयो। यी सब कुरा चाहिँ पापको कारणले भयो, त्यो घृणित पापको कारणले गयो। चढाउँछु प्रभु धन्यवाद आज उसको त्यो प्रेमको निम्ति। थोकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति।
प्रभु, तपाईँले मलाई कति धेरै प्रेम गर्नुभयो, कति धेरै प्रेम गर्नुभयो, कति धेरै प्रेम गर्नुभयो। तपाईँ प्रभु येशूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति अनि इज्जत, सम्मान तपाईँलाई। मेरो अधर्मको खातिर तपाईँले अघिदेखि बगाउनु भएको रगतले आज मलाई निको पारेको छ। तपाईँ प्रभु येशूले मेरो चोट र मेरो घाउहरूको निम्ति तपाईँले अघि नै भोग्नु भएको कष्टहरूले आज मलाई सान्त्वना दिएको छ। तपाईँ प्रभु येशू आफै मृत्युसम्म जानुभयो अनि आज म तपाईँ प्रभुको निम्ति मृत्युसम्म जानको निम्ति पनि म उत्साही हुन्छु। स्तिफनसले तपाईँ प्रभुको निम्ति मृत्युसम्म गएको छ। तपाईँ प्रभुका दास प्रेरितहरू कति कष्टकर मृत्युमा गए। तपाईँ प्रभु येशूका साँच्चै नै जनहरू कति कष्टमा पेलिँदैछन्। प्रभु, तपाईँ प्रभुका अगमवक्ताहरू, अभिषेक अगमवक्ताहरू कति धेरै कष्टमा बाटो भएर गए, कति धेरै पेलाए, कति धेरै हेपाए, कति धेरै विरोधबाट भएर गए। अनि उनीहरू सधैँ एक्लै नै भए प्रभु। एलिया सधैँ एक्लो भए तापनि तपाईँ प्रभुमा खुब जोस र जाँगरमा तपाईँको आराधना गरिरह्यो। हे प्रभु, साँच्चै नै अयुब पनि एक्लो अवस्थामा भएर गए तापनि तपाईँ प्रभुको तपाईँ परमेश्वरप्रतिको उसको निष्ठा उसले कसले पनि साँच्चै नै गुमाएन। उसको श्रीमतीसम्म उसको विरोधमा गए तापनि उसको निष्ठा उसले कहिले पनि गुमाएन। हे परमेश्वर, साँच्चै नै तपाईँ परमेश्वर चाहिँ यति धेरै, यति धेरै महत्त्वपूर्ण हुनुहुन्छ, यति भरोसाको योग्य हुनुहुन्छ, यति प्रेमको योग्य हुनुहुन्छ। हाम्रो जीवनमा जति धेरै कष्ट र विरोध परीक्षा आए तापनि हाम्रो निष्ठा तपाईँ प्रभुबाट कहिले पनि हट्दैन। हाम्रो जोस तपाईँ परमेश्वरबाट कहिले पनि हट्दैन। हे परमेश्वर पिता, आज मोसालाई जब हामी हेर्दै गर्छौँ भने पनि मोसा आफै पनि साँच्चै उसको आफ्नो परिवारबाट खेदिएको छ। उसले लिड गरिरहेको समूहको विरोध र ईर्ष्याका कुराहरू उसले झेल्नु परेको छ। प्रभु येशू, तपाईँ आफै पनि आज ती सब कुराहरूबाट भएर जानुभयो। मानिसहरूलाई तपाईँले निको पार्नुभयो। मानिसहरूलाई तपाईँ परमेश्वरले जीवनका रहस्यका कुराहरू बताउनुभयो। महत्त्वपूर्ण तपाईँ शिक्षाहरू तपाईँले दिनुभयो। प्रभुजी, साँच्चै नै आज तपाईँ परमेश्वरले स्वर्गको आश्चर्य कार्यहरू पृथ्वीमा गर्नुभयो। तरै पनि आज मानिसहरू तपाईँको विरुद्धमा खडा भए। धर्मगुरुहरू, फरिसीहरू, शास्त्रीहरू तपाईँ प्रभु येशूको साँच्चै नै विरुद्धमा ईर्ष्यालु भए। अनि तपाईँ प्रभुलाई क्रुससम्म टाँग्नको निम्ति पनि उनीहरू हडबडाएनन्। परमेश्वरको इच्छा खोज्नुभन्दा पनि मानवीय कुरा र शरीरको कुराहरूमा उनीहरू लोभी, आफ्नो निष्ठामा, आफ्नो साँच्चै नै सम्मानका कुराहरूमा अनि आफ्नो पक्षमा मानिसहरू बनाउने कुराहरूमा। तर हे प्रभु येशू, तपाईँलाई अघिबाट सबै कुरा थाहा पाएर ती कुराहरू हुन दिनुभयो। तपाईँ प्रभु येशूले भन्नुभयो, साँच्चै नै मैले चाहे भने स्वर्गको पिताले मैले पुकारेर 12 पल्टनहरू उहाँले पठाउनुहुन्न र? त तपाईँ प्रभु येशूले चाहनु भएन ती कुराहरू। तपाईँ प्रभु येशूले आज्ञाकारी भएर मृत्युसम्म जान नै, परमेश्वरको आज्ञाकारी भएर जीवन विजयमा, आज्ञाकारितामा नै विजय हुनलाई तपाईँले रोज्नुभयो। हे प्रभु येशू, आज हाम्रो निम्ति सब कुराहरू गर्दै गर्नुहुँदाखेरि तपाईँ प्रभु येशूले सहनु भएको त्यो कष्टलाई हामी सम्झना गर्छौँ, जसले आज हामीलाई मुक्ति दिएको छ, उद्धार गरेको छ, हामीलाई निको पारेको छ। हामी छौँ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ र त हामी छौँ। तपाईँ प्रभु हुनुहुन्छ, यसकारण हामी छौँ, हामी छौँ भन्ने एउटा साँच्चै नै यो अस्तित्वको पछाडि तपाईँ परमेश्वर हुनुहुन्छ। हे परमेश्वर पिता, तपाईँले गर्नुभएको यो अगाप्य प्रेमको निम्ति धन्यवाद, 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 धन्यवाद। स्तुति, महिमा र प्रशंसा तपाईँलाई। मण्डली परिवार, हामीलाई यो संसारमा लोभ्याउने कुराहरू धेरै छन् जसले हामीलाई प्रभुको प्रेमबाट, उहाँको बलिदानपूर्ण प्रेमबाट हामीलाई अलग लान खोज्छ, हामीलाई ती कुराबाट टाढा लान्छ, हामीलाई अल्मलाउने चिजहरू, हामीलाई आकर्षण तुल्याउने चिजहरू, धन सम्पत्तिका कुराहरू, मान इज्जतका कुराहरू, मानिसलाई आफ्नो बनाएर आफू ठुलो हुने कुराहरू, मानिसहरूको ताली खोज्ने कुराहरू, मानिसको प्रशंसा खोज्ने कुराहरू, देखावटीका कुराहरू, घमण्डका कुराहरू। जब हाम्रो जीवन, हाम्रो जियाई मानिस केन्द्रित हुन्छ अनि हाम्रो दृष्टिले सधैँ मानिसलाई गलत ठान्छ हाम्रो बोलीले, हाम्रा विचारहरूले। तर जब हाम्रो जीवन चाहिँ परमेश्वरको महिमामा, उहाँले हाम्रो निम्ति राख्नुभएको त्यो अचम्मका कुराहरूमा हुन्छ, उहाँको राज्यका कुराहरूमा जब हुन्छ, अनि ती कुराहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्छ। अनि त्यसको बावजुद परमेश्वरले तपाईँ र मलाई हाम्रो जीवनमा दिन्छु भनेर भन्नुभएको प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ। उहाँको आत्माले उहाँको इच्छा अनुसार हामीलाई जिउन सिकाउनुहुन्छ। स्वर्गको उहाँको इच्छा हाम्रो जीवनमा पुरा हुन दिनुहुन्छ। यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्दछ, संसार हात थापेर र संसार तिमीहरूको अघि भएर संसारलाई तिमीहरूले जित्यौ, संसारका सबै थोक पाएर पनि तिमीहरूलाई के लाभ हुन्छ र, जब स्वर्गका अनन्तका कुराहरूलाई तिमीहरूले गुमाउँछौ। मण्डली परिवार, हाम्रो यो क्षणिक जीवन, यो क्षणिक संसार बितेर जाने चोला, हाम्रो बितेर जाने, मरेर सडेर गलेर नष्ट हुने शरीरको निम्ति होइन, तर अनन्तका कुराहरूको निम्ति हाम्रो जीवन हामीले व्यतीत गरौँ, पसिना बगाउँ हामीले अनन्तको कुराहरूको निम्ति। किनभने क्षणिक कुराहरू पनि भन्दा पनि अनन्तको कुरा चाहिँ बहुमूल्य छ। अनि त्यो चाहिँ परमेश्वरबाट मात्र आउँछ, प्रभु येशूबाट मात्र आउँछ। यसकारण त्यो क्रुसलाई हामी जहिले हेरिरहौँ, जहिले हेरिरहौँ, जसले हामीलाई विनम्र तुल्याउँछ। त्यो क्रुसलाई हामी हेरिरहौँ, त्यो क्रुसलाई हामी हेरौँ जसले हामीलाई छुटकारा दियो। त्यो क्रुसलाई हामी हेरिरहौँ जसले हामीलाई निको पार्यो, जसले हामीलाई उत्साह दिन्छ, हामी लडेको बेलामा उठाउँछ, हामीलाई ठेल्छ, हामीलाई तान्छ, प्रभुको राज्यतर्फ हामीलाई हिँडाउँछ। त्यो क्रुसलाई हामी हेरिरहौँ, जस्तो सुकै अवस्थामा पनि हामी उत्साही भएर त्यो क्रुसलाई हेरिरहौँ। त्यो क्रुसमा जब हेर्दछु जसमा मरिनु भो येशू, धन सम्पत्तिमा तुच्छ ठान्छु, घमण्ड त्यागी नरम हुन्छु। येशूले भोगे मृत्युदण्ड, खालि यसमा गर्छु घमण्ड। मलाई लोभ्याउने थोकहरू म उनको लागि त्याग्दछु। लौ उनको शिर हात पाउदेखि हेर दुःख र प्रेमी बग्यो, छ शिरमा काँटा बुनेको के अघि यस्तै मुकुट थियो। सब संसार भए ता मेरो त्यो पनि तुच्छ दान हुन्थ्यो। लौ यत्रो प्रेमको योग्य दान हो जीवन आत्मा जिउ र प्राण। हो त्यो क्रुसमा म हेर्छु, त्यो क्रुसमा म क्रुसमा म हेर्छु, म जहिले त्यो क्रुसमा हेर्छु। ओ येशू, तपाईँलाई हेर्छु, त्यो क्रुसलाई हेर्छु, रगतलाई म हेर्छु। ओ हालेलुया, हालेलुया, हालेलुया। म क्रुसमा टाँगेको छु तपाईसँगै येशू, तापनि म जिउँछु, तर म आफै जिउँदिन। अब उपरान्त जिउने तपाईँ नै हुनुहुन्छ। मेरो आत्मामा, मेरो हृदयमा तपाईँ बसी मेरो निम्ति जिउनुहुन्छ, जसले मलाई प्रेम गर्नुहुन्छ, आफैलाई अर्पण गर्नुभयो येशू, तपाईँको निम्ति म जिउँछु। पावलले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, तापनि जिउँछु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन म शरीरमा जिउँछु, परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेर म जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। हे प्रभु येशू, तपाईँले मलाई प्रेम गर्नुभयो अनि तपाईँले आफैलाई अर्पण गर्नुभयो मेरो निम्ति। स्तुति तपाईँलाई, महिमा तपाईँलाई, मेरो मुक्तिदाता प्रभु येशू, संसारको पाप उठाइ लानुहुने, संसारलाई मृत्युको बन्धनबाट फुकाउनुहुने, आफ्नो जातिलाई प्रेम गर्नुहुने, हाम्रो अधर्मको निम्ति बलिदान हुनुहुने। आज मानिसहरू आफ्नो पाप अधर्म मेटाउनको निम्ति, स्वर्गमा जानको निम्ति कति कष्ट गरिराखेका छन्। हे प्रभु येशू, पशुहरूको पन्छीहरूको बलिदान दिइराखेका छन्, आफ्नो शरीरलाई कष्ट दिइराखेका छन्, आफ्नो आत्मालाई कष्ट दिइराखेका छन्। तर तपाईँ प्रभु येशू हाम्रो निम्ति अघि नै सबै कष्टहरू भोग्नुभयो। हामीले अब उपरान्त यी सब कुराहरू गर्नु परेन। त तपाईँ प्रभु येशूमा रमाहट गरेर तपाईँ प्रभुमा आराधनाको जीवन जिरहनलाई तपाईँले दिनुभयो। तपाईँको आज्ञा पालन गर्न, तपाईँलाई पछ्याउन, तपाईँका नीति नियमहरू, तपाईँका वचनहरू घोषणा गर्दै तपाईँको राज्यमा अचम्मका कामहरू हामीद्वारा हुन दिँदै आफैले आफैलाई तपाईँमा समर्पण गर्दै तपाईँले हामीलाई जिउन नै दिनुभयो। तपाईँलाई धन्यवाद प्रभु येशू, तपाईँलाई धन्यवाद। यो संसारमा तपाईँ ठिक समयमा आउनुभयो, ठिक समयसम्म तपाईँ रहनुभयो अनि ठिक समयमा तपाईँ स्वर्गमा उक्लेर जानुभयो। तपाईँले ठिक कुराहरू बताउनुभयो, जति बताउनु पर्ने थियो ती कुराहरू बताउनुभयो, जति बोल्नु पर्ने थियो तपाईँ त्यति बोल्नुभयो, जति हिँड्नु पर्ने थियो तपाईँ त्यति हिँड्नुभयो, जहाँ जहाँ जानुपर्ने थियो तपाईँ त्यस ठाउँमा जानुभयो, जतिलाई तपाईँले निको पार्नुपर्ने थियो त्यतिलाई तपाईँले निको पार्नुभयो, जतिलाई मृत्युबाट उठाउनु पर्ने थियो तपाईँले उठाउनुभयो। तपाईँका जति अधिकारका कुराहरूलाई प्रचार गर्नुपर्ने थियो त्यो कुरा तपाईँले प्रचार गर्नुभयो। हाम्रो निम्ति अघिबाट जति प्रार्थना गर्नुपर्ने थियो त्यति तपाईँले प्रार्थना गरिदिनु भयो। हामीलाई जति प्रेम देखाउनु पर्ने थियो त्यति तपाईँले देखाउनु भयो। हाम्रो निम्ति जति कुराहरू गर्नुपर्ने थियो तपाईँले अघिबाट गर्नुभयो। अनि जति गर्नुभयो ठिक गर्नुभयो, अनि जति गर्नुभयो तपाईँले पर्याप्त गर्नुभयो। प्रभु, तपाईँ प्रभु येशूलाई म धन्यवाद दिन्छु। तपाईँको नापमा, तपाईँको आत्मामा, तपाईँको बोलीमा, तपाईँको हिँडाइमा, तपाईँको कष्टमा प्रभु येशू हामी हिँड्न चाहन्छौँ। तपाईँको खातिर, तपाईँको महिमाको खातिर, तपाईँको राज्यको खातिर, तपाईँको उद्देश्यको खातिर, तपाईँको उत्तम योजनाको खातिर प्रभु येशू तपाईँको आत्मा हामी माथि आउन दिनुहोस्। तपाईँको आत्माद्वारा जिउनलाई तपाईँ प्रभुबाट जसरी परमेश्वरले काम गर्नुभयो त्यसरी हाम्रो जीवनबाट पनि तपाईँ प्रभुले आफ्नो काम गर्नुहोस्। तपाईँको उत्तम वरदानहरू दिएर तपाईँले हामीलाई प्रसन्न तुल्याउनु भयो। तपाईँले उत्तम तपाईँको प्रकाशहरूले हामीलाई प्रसन्न तुल्याउनु भयो। तपाईँको उत्तम योजनाहरू खोज्नतर्फ तपाईँ प्रभुले हामीलाई मोड्नुभयो। तपाईँको उद्देश्यलाई गहिराईमा हेर्नको निम्ति तपाईँले हाम्रो निम्ति वातावरणहरू क्रिएट गर्नुभयो। हाम्रो जीवनमा जे भयो तपाईँ परमेश्वरले हुन दिनुभयो, कारण यसको पछि तपाईँ परमेश्वरको अचम्मको उद्देश्य र योजना हामी देख्छौँ। हे परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई धन्यवाद भन्छु म। संसारको पाप उठाइलानुहुने थुमा, थोमाले अघि नै तपाईँलाई देख्यो अनि उसले तपाईँलाई चिन्यो आत्मामा। पवित्र आत्माबाट गवाही दिएर उसले भन्छ, संसारको पाप उठाइलाने थुमा, तपाईँ प्रभु येशू ख्रीष्ट संसारको पाप उठाइलानु भएको थुमा, जीवित थुमा आज स्वर्गमा पृथ्वीमा तपाईँ प्रभुको महिमाले व्यक्त भएको छ। तपाईँको महिमाले भरिएको छ। स्वर्गमा धर्मगुरुहरूले तपाईँलाई पवित्र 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 भनिकन तपाईँको आदर गर्छन्। पृथ्वीमा मण्डलीले तपाईँको आदर गर्छ। हालेलुया। त्रिएक पवित्र आत्मा परमेश्वर, तपाईँको राज्य संसारमा आएको छ। मण्डलीमा तपाईँले आफ्नो राज्य खन्याउनु भएको छ। मण्डलीमा तपाईँ परमेश्वरले आफ्नो आत्मा खन्याउनु भएको छ। हालेलुया, हालेलुया। स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति, इज्जत, सम्मान तपाईँलाई प्रभु येशू, तपाईँको महिमा होस्। हाम्रो प्रभु येशू तपाईँ र मलाई अघिबाट सबै कुरा उहाँले दिनुभएको छ। स्वर्गको त्यो महिमित स्थानलाई उहाँले त्याग्नु भएको छ। स्वर्गको त्यो ओहदालाई उहाँले त्याग्नु भएको छ र तपाईँ र मेरो निम्ति यो संसारमा आउनुभयो। उहाँलाई थाहा थियो मानिसको व्यवहार, उहाँलाई थाहा थियो मानिसको आचरण, उहाँलाई थाहा थियो मानिसको बुद्धि, उहाँलाई थाहा थियो मानिसको विवेक, उहाँ कुन स्तरसम्म जानुपर्छ उहाँलाई थाहा थियो। अघिबाट तपाईँ र मलाई चिनेर, अघिबाट यो भ्रष्ट पुस्तालाई चिनेर, अघिबाट यी भ्रष्ट मानिसहरूलाई चिनेर तिनीहरूलाई बचाउनको निम्ति, तिनीहरूले गर्ने सबै प्रकारका व्यवहार जानेर पनि तिनीहरूलाई बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभयो। हामी पनि हाम्रो जीवनलाई उहाँको निम्ति समर्पण गरौँ जसरी उहाँले हाम्रो निम्ति समर्पण गर्नुभयो। कृतज्ञतामा समर्पण गरौँ, शिर झुकाएर, नम्र भएर, उहाँमा कृतज्ञ भएर, धन्यवादी भएर, आनन्दित भएर, उत्साही भएर, सारा बलले, सारा शक्तिले, सारा समझले हाम्रो जीवन उहाँमा अर्पण गरौँ। किनभने हामीसँग के छ र?
सबै कुरा प्रभुबाट आउँछ। उहाँले हामीलाई दिनुभएको छ, उहाँको निम्ति दिनुभएको छ। हामीले जिउँदाखेरि, यो संसारमा रहँदाखेरि हामीलाई चाहिने सबै थोक उहाँले दिनुभएको छ। त्यसको बापत उहाँले एउटै कुरा हामीबाट चाहनुहुन्छ, हाम्रो जीवन उहाँको भरोसामा, उहाँको विश्वासमा हामी अर्पण गरौँ र उहाँको आराधना गरौँ। उहाँमा आनन्दित हुँदै, उहाँको राज्यको निम्ति सुसमाचार प्रचार गर्दै, मण्डलीहरू खडा गर्दै, उहाँको स्वतन्त्रतामा उहाँको आराधना गरौँ। हामी संसारको निम्ति नजिउँ, हामी परमेश्वरको निम्ति जिउँ। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु प्रभु। तपाईँकै महिमा र प्रशंसा म सधैँ मेरो जीवनमा गर्छु। हालेलुया प्रभु, अमूल्य भेट के छ र? मेरो जीवन नै मैले तपाईँलाई अर्पण गरेको छु। मेरो उद्देश्य, मेरो योजना मैले तपाईँलाई अर्पण गरेको छु। मेरो शक्ति, मेरो साहस मैले तपाईँलाई अर्पण गरेको छु। कृतज्ञ भएर म तपाईँको नजरमा सधैँ आउँछु। मेरो जीवन चढाउनलाई म तपाईँको उपस्थितिमा आउँछु। ओ पवित्र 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 परमेश्वर, हालेलुया, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरलाई जसले योजना बनाउनु भयो हामीलाई बचाउनलाई, तपाईँ प्रभु येशूलाई जसले हाम्रो निम्ति बलिदान दिनुभयो, पिता पुत्र त्रिएक पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। स्तुति, महिमा अनि प्रशंसा, आदर, भक्ति, इज्जत, सम्मान तपाईँलाई। सारा महिमा, सारा ज्ञान, सारा भक्ति तपाईँलाई नै म चढाउँछु। तपाईँकै निम्ति म मेरो जीवन अर्पण गर्छु। तपाईँकै निम्ति तपाईँले मेरो जीवनबाट शक्तिशाली महिमाका कार्यहरू गर्नुहुनेछ। तपाईँले अचम्मका तपाईँ परमेश्वरका राज्यका कार्यहरू पुरा गर्नुहुनेछ। तपाईँको निम्ति मेरो जीवन समर्पण छ। मेरो बोली वचन आचरण व्यवहार लवाइ खुवाइ हिँडाइ सोचाइ विचार तपाईँ परमेश्वरको महिमाको निम्ति अर्पण छ। म जे गरौँ प्रभु तपाईँको निम्ति म गरौँ। मेरो हृदयलाई तपाईँ प्रभुमा म सधैँ शुद्ध राखौँ। मेरो उद्देश्य र मेरो योजनालाई तपाईँ परमेश्वरको निम्ति। ओ परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको विरुद्धमा पाप गर्नुबाट टाढा राख्नुहोस्। तपाईँको आराधना गरिरहन, तपाईँ प्रभुमा योग्य भएर तपाईँ प्रभु सँगसँगै जिरहन हिँडिरहन सहायता गर्नुहोस् प्रभु। धन्यवाद। आजको यो आराधना जतिजनाले सुन्दै हुनुहुन्छ, जतिजना आराधनामा यो साँच्चै नै समयलाई उहाँहरू बस्नुभयो, उहाँलाई तपाईँले आशिष दिनुहोस्। हरेकको परिवारलाई तपाईँको आनन्दले भरिपूर्ण बनाउनुहोस्। हरेकको जीवनलाई, हरेकको भविष्यलाई, हरेकको सेवकाईलाई, हरेकको जीवनलाई तपाईँ परमेश्वरको आनन्दतर्फ तपाईँले लानुहोस् प्रभु। स्वर्गीय आनन्दले भरिपूर्ण तुल्याएर तपाईँ परमेश्वरको महिमा र प्रशंसामा मग्न तुल्याउनुहोस्। निको पार्नुहोस्, स्वतन्त्र गराउनुहोस्, चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्। तपाईँको आनन्द र तपाईँ परमेश्वरको प्रकाशले भरिपूर्ण तुल्याउनुहोस् र तपाईँकै महिमामा मग्न हुनलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद। यो छोटो स्तुति महिमा प्रशंसा तपाईँको चरणमा राख्दछु। ग्रहण गर्नुहोस् परमेश्वर, येशू प्रभुको नाउँमा, आमेन।